भारतीयहरूलाई अथवा नेपालीहरूलाई पनि धेरैलाई यो बुझाइ बुझाउनु पर्ने आवश्यकता छ। त्यसैले यो कुरा मैले, यद्यपि यो राजनीतिवाला मञ्च होइन, तथापि यो सङ्केत गरेँ मैले। भारतवर्ष दुईवटा तरिकाले यसलाई भारत भनिन्छ। किन? एउटा त भरतले तपस्या गरेको भूमि हो यो, त्यसैले यो भारत हो। तिनै अर्को जन्ममा जड भरत भएर जन्मन्छ। जड भरत कथा हामी सुन्नेछौँ एकछिन। अनि अर्को चाहिँ संस्कृतमा भा भन्ने एउटा धातु छ। भा, भा भनेको प्रकाश, ज्ञान, जसलाई हामीले आ थपेर आभा, प्र थपेर प्रभा, बी थपेर विभा, नि थपेर निभा भन्छौँ। त्यो भनेको के हो? प्रकाश हो। सबै शब्दको अर्थ के हो? उज्यालो। त्यो अध्यात्मको उज्यालोमा जो रत छ, तपस्या रत भने जस्तो ज्ञानको उज्यालोमा जो रत छ, रमाएको छ, तल्लीन छ, ती मान्छेहरूले भरिएको भूमि हो भारत। हामी डराउनु पर्दैन, भारत भन्नका लागि डराउनु पर्दैन। नेपालीहरू अलि बढी भारत शब्दबाट डराएर पूर्वीय भन्ने चलन छ हिजो। पूर्वीय ज्ञान परम्परा। पूर्व भनेको कति हो त्यो पनि व्याख्या गरेर सकिने खालको अवस्था छैन। चाइना पूर्वीय हो कि होइन? कन्फ्युसियसको विचारलाई पूर्वीय मान्ने कि नमान्ने? ताओको विचारलाई पूर्वीय मान्ने कि नमान्ने? त्यसो हुँदाखेरि भारतवर्ष भनियो भने सजिलो हुन्छ। भारतवर्ष भन्नासाथ बुद्धदेखि लिएर महावीरदेखि लिएर यहाँका किराँती परम्परा, यहाँका बोन प्रकृति पूजक आदि आदि सबै परम्पराहरू र वैदिक परम्पराको जुन मूल प्रवाह छ त्यो पनि समेटिन्छ। त्यसैले हामी भारतवर्ष भनेर डराउनु पर्दैन। केही केही हिजो आजका विद्वान भनिनेहरूले हामीलाई गाली गर्छन्, तिमीहरूले सङ्कल्प गर्दा भारतवर्षे भन्छौ, तिमीहरू भारतको पछि लागेका छौ। भारतलाई पछि लगाउनका लागि भनेको हो। असली भारतवर्ष के हो त्यो बुझिएन भने यस्ता अनर्गल प्रलापहरू बजारमा आइरहन्छन्। बोलो भक्तवत्सल भगवानको। राजा भरत म्याग्दी गलेश्वरमा बसेर तपस्या गर्नुभयो। तपस्या गरिरहँदा जङ्गलमा बसेर तपस्या गर्नुभएको एउटा मृग देख्नुभयो। मृगिणीले बच्चा जन्माउन लागेको बेला रहेछ। दयालु व्यक्तिहरूको त्यस्तो स्वभाव हुन्छ। आज बिहानै मैले एउटा साह्रै राम्रो समाचार पढेँ। गर्भवती महिला बाटोमै प्रसुति अवस्था हुन थालेको देखेर एउटा प्रहरीले एउटा घरभित्र लगेर सुरक्षित रूपमा प्रसव गराएको घटना सुनेर असाध्यै एकदम हृदय प्रसन्न भएर आजको दिन सुरुवात भयो। त्यो देखिसकेपछि त्यो मृगिणीलाई प्रसुतिको बेलामा अप्ठ्यारो भयो भनेर सहयोग गर्नु पर्यो। असाध्यै दयालु परोपकारी स्वभावका हुनुहुन्थ्यो भरत। सहयोग गर्नुभयो, बच्चा त जन्मियो तर आमा मरी। अब त्यो मृगको बच्चोलाई कसरी स्याहार्ने? सबै कुरा परित्याग गरेर जङ्गलमा आएका छन्। अब कसरी हुन्छ आफ्नो शक्ति सामर्थ्यले त्यसलाई के खुवाउने हो, के पिलाउने हो? मृगको बच्चालाई आमा बुवाहरू ख्याल गर्नुहोला। हामी त सडकमा कोही माग्ने अथवा अनाथ देख्यौँ भने पनि कुच्दै हिँड्छौँ होला। त्यस्तो त यहाँका मान्छेहरूमा पक्कै पनि स्वभाव नहोला। बाटोमा मात्रै होइन, जङ्गलमा देखिएको मृगलाई पनि देखेर त्यो दयाभाव उत्पन्न भयो। र अब त्यो मृगमा यसरी उहाँको प्रीति भयो। मृगलाई जतिखेर पनि मृगले खायो कि खाएन, मृगलाई अप्ठ्यारो भयो कि, मृगलाई बाघले खायो कि, बिस्तारै बिस्तारै भगवानको मार्गमा तल्लीन हुनुहुन्थ्यो। अत्यन्तै साधनाको उच्च कोटिमा पुगिसक्नु भएको थियो। तर मर्ने बेलामा के भयो? त्यही मृगको याद आयो। ओहो, म त मर्ने भएँ, अब यो मृग के गर्छ होला खै? ला, मृगलाई कसले स्याहार गर्छ? बडा पिर पर्यो। त्यो मृगको बारेमा सोच्दा सोच्दै गोविन्दाय नमो नमः प्राण त्याग गर्नुभयो। अन्ते या मति सा गति, अन्तिममा जे मति हुन्छ त्यस्तै गति हुन्छ।
पछाडि कुर्सीमा बस्नुभएका आमाहरूमा चाहिँ त्यस्तो देखिन, अगाडि भुइँमा बस्नुभएका आमाहरूमध्ये कति कतिलाई चाहिँ केही विशेष भन्नै पर्ने केही छ कि जस्तो लागेछ। भन्नुपर्ने हो भने अलि उठेर चर्को स्वरमा भनिदिनु होला, होइन भने स्वामीजीहरू एकछिनमा आउँदै हुनुहुन्छ, यत्रो बेरसम्म मेरो चेलोले बसेर प्रवचन गर्यो, यहाँका श्रोताहरूलाई चुप लागेर बस्नुपर्छ भनेर पनि सिकाएन भन्नु होला। त्यसैले मेरा लागि भए पनि कृपा गरिदिएर शान्तिपूर्वक बसिदिनु होला भन्ने मेरो अनुरोध छ। आनन्द कन्द भगवानको। अर्को जन्ममा राजा भरत मृग बनेर जन्मनु पर्यो। आउनुभयो, मृग भएर जन्मनुभयो, मृगको जन्म पनि बित्यो। त्यसपछि जब भरतले जन्म लिनुभयो, उहाँको नाम चाहिँ के भयो? भरत नै भयो। भरतस्तु महाभागवतो यदा भगवता वनितल परिपालनाय। यो भारतवर्ष जसलाई हामी भन्छौँ, त्यसलाई पहिले अजनाभ वर्ष भनिन्थ्यो। अजनाभ वर्षलाई पछि भारतवर्ष भन्न थालियो। तिनै राजा भरत पछि अर्को जुनी लिएर फेरि अर्को जुनी लिँदाखेरि पनि नाम भरत रहेछ। तर बेहोरा कस्तो? मूर्ख मूर्ख जस्तो, केही नजाने जस्तो, सोझो साझो गाउँले हो कि पाखे हो कि भन्थे मान्छेले। तर अघिल्लो जन्मदेखि तपस्या गरेका, साक्षात भगवानलाई प्राप्त गरेका, तर अन्तिम समयमा भगवानको स्मरण हुनुको साटो मृगको स्मरण भएकाले मृगको जुनी भोग्नु पर्यो प्रारब्धवशात। अहिले यो जुनीमा आउँदाखेरि के हुनुभएको छ? ब्रह्मज्ञानी महापुरुष। एउटा कुरा ख्याल गर्नुहोला, भगवानको प्राप्तिको जुन मार्ग छ, साधनाको प्राप्तिको मार्ग छ, त्यो साप सिँढी जस्तो हुँदैन। त्यो साप सिँढी भन्ने खेल खेल्नु भएको छ? सर्पको खेल हुन्छ, सर्पले सट्ट खाइदिन्छ, फेरि सुरुबाट जानुपर्छ, सिँढीबाट माथि चढिन्छ। यसमा सिँढी चाहिँ छ, सर्प चाहिँ छैन। भगवानको मार्ग त्यस्तो। अर्थात् हामी परिश्रम गर्दै, भगवानको भक्ति गर्दै, वैराग्यले सम्पन्न हुँदै, गुरुको सेवा गर्दै अगाडि अगाडि पुग्यो भने, त्यही मरियो भने पनि के हुन्छ? अर्को जन्ममा त्यहीँबाट साधना सुरु हुन्छ, सुरुबाट गर्नु पर्दैन। त्यसैले ब्रह्मबोध सम्पन्न महापुरुष प्रारब्धवशात अर्को जुनी त लिनु पर्यो, तर उहाँलाई अब कुनै साधनाको आवश्यकता छैन। पहिल्यैदेखि सिद्ध ब्रह्मज्ञानी हितप्रज्ञको अवस्थामा हुनुहुन्छ। तर समाज अलि डरलाग्दो छ आमा बुवाहरू, मेरो आवाज आइरहेछ? यहाँ स्वामीजी महाराजहरू हुनुहुन्छ, यस्ता सिद्ध महापुरुषहरू थाहा नपाइकन कुना कुनामा, कुनै मन्दिरका पिँढीमा, कुनै रोडका छेउछाउमा, कोही जङ्गलमा कुनामा गएर बस्नु भएको छ। समाजले चिनेको छैन, चिन्ने कुरा पनि हुँदैन। फेरि साधु सन्तहरू नचिनिने गरी बस्छन्। मिडियामा यत्र यत्र टाउकोमा अक्षर लेख्ने गरी अरू अरू आउँछन्, साधु सन्तहरू त्यसरी आउँदैनन्, भएको क्षमता पनि लुकाउँछन्। एकचोटिको कुरा भारतमा एउटा सन्तसँग एउटालाई रिस उठेछ। रिस उठिसकेपछि गाउँघरमा हल्ला फैलाइदिएछ। के भनेर? यी साधु त असाध्यै सिद्ध महापुरुष हुन्, यिनको शक्ति त ठुलो छ, यिनको शरीरको एउटा रौँ मात्रै पनि पाउन सक्यो भने नपरेका चिट्ठा पनि पर्छन्, सन्तान नपाएकाको सन्तान हुन्छ, डिबी नपरेकाको डिबी पर्छ भनेर लाग्यो। अनि के गरेछन् गाउँलेहरूले गएर रातारात गाउँलेहरू गएर कपाल उखेल्दै ल्याउँदै गरेर सन्तको कपाल जारी जम्मै उखेलेछ। हाम्रो श्रद्धा त्यस्तो खालको छ, केही पाइन्छ कि भनेर मात्रै सन्त कहाँ जाने चलन छ। लौ महाराज यस्तो भएन, यस्तो पुगेन, यस्तो गरिदिनु पर्यो, हामी चाहिँ सन्तलाई के दिउँ भन्ने खालको भाव हामीमा कमै कमै छ। अस्तो जडभरत पनि ब्रह्मज्ञानी भए पनि बाहिर नदेखिने गरी के लाटो, के जान्दछ र यसले भन्ने गरेर बस्नुभयो। संसारसँग कुनै मतलब छैन। जसले भगवानलाई पाइसकेको छ उसले के पाउन बाँकी रहन्छ? तर बाहिर देखिँदाखेरि चाहिँ जड बनेर मूर्ख जस्तो बनेर देखिनुभयो। उहाँलाई मान्छेले के भन्न थाले? मूर्ख भरत। मूर्खलाई जड पनि भनिन्छ संस्कृतमा। के भन्न थाले? जड भरत, जड भरत भन्न थाले। त्यस्ता ब्रह्मज्ञानी महापुरुषलाई जड भरत भने उहाँ खुसी हुनुहुन्छ। फेरि साँच्चै मान्छेले चिनेर भिड लाग्न थाल्यो भने त सकिन्छ कुरोकानी भने। त्यसैले अत्यन्तै लुकेर छिपेर बुवाले गायत्री मन्त्र घोकाउनु पर्यो, गुरु कहाँ पठाउनु पर्यो, वेद पढाउनु पर्यो भन्ठान्नु। जसले वेदान्तकृत वेद विदेव चाहम, वेदान्तको परम लक्ष्यलाई जानिसकेको छ, उसले अब वेद घोकिरहनु पनि पर्दैन। भगवान शङ्कराचार्य भन्नुहुन्छ, यदि शास्त्र पढेर पनि भगवानलाई पाएन भने किन शास्त्र पढ्नु? शास्त्र नपढिकन पनि भगवानलाई पायो भने किन शास्त्र पढ्नु? भने जसले परमात्माको प्राप्ति गरिसकेका थिए उनलाई कुनै शास्त्र अध्ययनको पनि जरुरी थिएन। बाबु गायत्री मन्त्र भन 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 भन्दा बल्ल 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 घोके झैँ गरेर कण्ठ भए झैँ गरेर भन्नुभयो। तर घरको काम केही नजाने जस्तो साह्रै सोझो साह्रै लाटो बनेर आउनुभयो। खेत खन्न जान पर्यो, एकै ठाउँमा खनेको खने खनेको खने, एक खाल्टो पार्ने होइन, भो भो तैँले जाँदैन। घाँस काट्न गयो उस्तै चाल, ल ठिकै छ अब केही उपाय नलागे सुगा हेर्न त गयो, मकै लाग्छन्, सुगा हेर्न गयो, खेतमा गएर सुगा हेर, मकैको बेला छ। रामजी का चिडिया रामजी का खेत, खाओ खाओ चिडिया भर भर पेट।
या भर भर
राम
राम जी की चिड़िया राम जी का खेत, खाओ खाओ चिड़िया भर भर पे।
राम जी की चिडिया राम जी का खेत,
राम जी की चिड़िया राम जी का खेत,
खाओ खाओ चिडिया भर भर पेट।
भर भर पे।
यसरी भगवानकै खेत, भगवानकै चरा, भगवानकै मकै। जसको खेत हेरी चरा हेरिरहेछस्, हेरिरहेको छु बा, हजुरले त हेर्न भन्नुभएको, म त हेरेर बसिरहेको भयो, घरै बस। आमा एक दिन ठिकै छ म यसो बाहिरतिर जान्छु भने दुध हेर्दै गरेँ भने घरकाले कुनै पनि काममा नलगाउनु। सन्तहरूको समाजमा नदेखिने लुक्ने परम्परा हुन्छ के, देखे चिने भने फेरि भिड लाग्छ, संसारका प्रपञ्चहरूमा फसिन्छ, म त केही जान्दिनँ भनेर बस्यो भने कति सजिलो, आफ्नो स्वरूपमा स्थित हुन पाइन्छ। त्यस्ता परम भागवत जड भरतका लीलाहरू यहाँ भनी साध्य छैन। एक दिनको कुरा हो, जङ्गलतिर जानुभएको थियो। जाँदै गर्दाखेरि जङ्गलका केही वनवासीहरूले देखे। देखिसकेपछि सोचे, हामीले काली माताको मन्दिर बनाएका थियौँ, काली मातालाई बलि दिनुपर्ने थियो, आज अरू केही पाइएन, यसलाई लिएर जाउँ भने हुन्छ। आए सबैले झराप जुरुप समाते, लिएर गए। जडभरतजीलाई केही मतलब छैन, निरपेक्ष, शत्रुसँग पनि उही व्यवहार, मित्रसँग पनि उही व्यवहार, आफूलाई फुल लिएर आउनेहरूप्रति पनि उही व्यवहार, मार्नका लागि सुल लिएर आउनेहरूप्रति पनि त्यही व्यवहार। बाटो छोडेर बस्नु होला सकेसम्म, मिलेसम्म।
अनि त्यसपछि जड भरतलाई लिएर कहाँ गए? सुनिरहनु भएको छ आमाहरू? माइकमा नपर्ने गरी मलाई चाहिँ अझै जंगलमा काली माताको मन्दिर थियो, जंगलका वनवासीहरूले बनाएको, त्यहाँ लिएर गए। पहिले त टन्न पेटभरि खाना दिए, फलफुल के के खाने हो खाना दिए। जड भरतले पनि पेटभरि खानुभयो। खाइसकेपछि अब चाहिँ काली मातालाई काटेर बलि दिनु भनेर जड भरतलाई अचानोमा टाउको राखे, मुन्टो राखेर तरबार समातेर अब काट्नु पर्यो भनेर तरबार माथि उठाएका मात्र के थिए, काली माता मूर्ति फुटालेर निस्कनुभयो र हात समात्नुभयो र सबैलाई त्यही सीताराम बोल भक्तवत्सल भगवानको, आनन्द कन्द भगवानको। जो भगवानका परम भक्तहरू हुन्छन् नि आमाहरू, जो भगवत स्वरूप भइसकेका सन्तहरू हुन्छन्, तिनीहरूलाई कसैले दुःख दियो भने उनीहरू कसैलाई श्राप दिँदैनन्। तपाईँ यदि भगवानको मार्गमा लागिसक्नु भएको छ, तपाईँलाई कसैले दुःख दियो भने श्राप दिनु पर्दैन, हेर्नेवाला भगवान हुन्छ। स्वयं मूर्तिबाट फुटेर, मूर्ति फुटालेर काली माता आउनुभयो र तिनीहरूलाई जो बलि दिनका लागि ल्याएका थिए उनी के भए? बलि भए। त्यस्ता शक्ति सम्पन्न हुँदा हुँदै पनि नजाने जस्तो नबुझे जस्तो जड भरत। शरीरमा कुन कपडा छ मतलब छैन, खान दिए खाइदिने, नदिए भोकै बस्ने। तातो होस् चिसो होस्, सुख होस् दुःख होस्, संयोग होस् वियोग होस्, कुनै पनि भिन्नता छैन व्यवहारमा। त्यस्ता सन्त हुनुहुन्थ्यो जड भरत। जड भरत यस्तै यस्तै गरी आफ्नो तालले अब घरमा बसिरहँदाखेरि घरकाले पनि यसले त केही काम गर्दैन, हुन त छोरा त छोरै हुन्, तर अलि काम गर्ने, अलि टाठो बाठो, अलि यसो दुई चारजना जनता ठग्न सक्ने भयो भने आमाबाले पनि खुसी नै मान्नुहुन्छ अरे। अनि साह्रै सोझो भयो भने चाहिँ आमाहरूलाई नि पिर पर्छ। हुन त के गरी खाला कठै बिचराले भनेर पिर परेको होला, तर सिधा सादा इमान्दार भयो भने चाहिँ पिर पर्ने, टाठो छ बाठो छ अरूलाई ठगेर पनि खान सक्छ भने चाहिँ खुसी हुने के जमाना आयो होइन। उतिखेर पनि त्यस्तो हुने रहेछ। घर चाहिँ नबस्दै हुन्थ्यो भने जस्तो, ए कता जाने यो जाओस् भने जस्तो। तर जड भरतलाई केही मतलब छैन। शरीरमा एउटा लङ्गोटी मात्र लिएर लगाएर पनि हिँडिरहनु भएको छ। छैन भूतको चिन्ता, छैन भविष्य तयारी, छैन भूतको चिन्ता, छैन भविष्य तयारी, धन्य हो कौपिन धारी, धन्य हो कौपिन धारी, धन्य हो कौपिन धारी। छैन भूतको चिन्ता, छैन भविष्य तयारी, छैन भूतको
चिन्ता, छैन भविष्य तयारी,
धन्य हो कौपिन धारी, धन्य हो कौपिन धारी, कौपिन धारी। ऊ बस्दछ आफ्नै घरमा प्रारब्ध आयो मनको काम क्रोधको भारी, धन्य हो कौपिन धारी, कौपिन धन्य हो कौपिन धारी। सन्तहरू कस्ता हुन्छन् त? सन्तहरूले कसको भजन गर्छन्, के गाउँछन्? सोहम सोहम गाउँछ, ऊ आफै भित्र रमाउँछ, निदाउँछ, लाउँछ निदाउँछ। बन्द भयो अब मनको आउने जाने सवारी, बन्द भयो अब मनको आउने जाने सवारी। धन्य हो कौपिन धारी, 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 धन्य हो कौपिन धारी। बोल भक्तवत्सल भगवान।
गुरुको मोनिटर बढाउनु पऱ्यो क्या, सुन्दै सुन्दैन।
सत्सङ्ग सुन्नका लागि ऋषिकोमा जान्थे। एउटा सन्त हुनुहुन्थ्यो त्यहाँ नजिकै, सन्तकोमा सत्सङ्ग सुन्न जान्थे। सत्सङ्ग सुन्न जाँदाखेरि केमा चढेर जान्थे? पालकीमा चढेर। चारजनाले बोकेर पालकीमा बसेर शानका साथ जान्थे। कहाँ? ऋषिकोमा, सन्तकोमा जान्थे। जडभरत जुन बाटोमा हुनुहुन्थ्यो त्यही बाटो हुँदै राजा जाँदै रहेछन्। जाँदै गर्दाखेरि एउटा बोक्ने जुन डोली बोक्ने, त्यसलाई डोले भन्छन्, डोले चाहिँ बिरामी भएछ। अब तीनजना भयो, कसले बोक्ने चौथो? हट्टाकट्टा शरीर। त्यो देखिसकेपछि ऊ त्यहाँ एउटा मान्छे छ, त्यसलाई बोलाउनु भयो भनेर जडभरतलाई बोलाए। ए यता आऊ। आयो। हजुर भन्नुहोस् के आज्ञा छ? आइसकेपछि भने हामी चाहिँ एउटा सत्सङ्गमा जाँदैछौँ, यहाँ राजा हुनुहुन्छ, राजालाई बोकेर लाने काम छ, तिमीलाई पैसा कति चाहिन्छ दिउँला, चारजनाले बोक्नुपर्छ, तीनजना छौँ, एउटा चाहिँ तिमीले बोक है एकातिरको। हस्, बोक्नुभयो, हिँड्नुभयो। समस्या के छ भने बाटा बाटामा यसरी बोकेर हिँडिरहँदाखेरि बाटामा कमिला हिँडेको कहीँ के देख्नु भने फ्याट्ट फर्किनु हुँदो रहेछ, कमिला टेकिन्छ कि मर्छन् कि भनेर। बोल भक्तवत्सल भगवानको। आज यो अघिल्लो बसाइमा अलि बढी आवाज आइरहेको छ तलबाट है आमाहरू, बोल्न हुन्न के रे? यो कार्यक्रमको विशेष नियम के छ भने तलको बोलुन्जेल माथिको नबोल्ने, माथिको बोलुन्जेल तलको नबोल्ने। तलकालाई असाध्यै बोल्नै पर्ने काम छ भने एकछिन हामीले विश्राम लिन्छौँ, एकछिन बोल्दै गर्नु पर्यो। होइन बोल्दै गर भन्ने हो भने तलकाले पनि बोल्नलाई विश्राम गर्नु पर्यो। कथाको कार्यक्रम सकिसकेपछि एक घन्टा समय दिइनेछ वरपरका छिमेकीका, गोठका, खेतका, बारीका कुरा गर्नका लागि समय एक घन्टा अलग्गै छुट्याइनेछ। त्यसैले यहाँ कथा चलुन्जेल चाहिँ चुप लागेर बस्दिनु होला। बाबु नानीहरू छन् भने थपक्क बसेर सुन्छन् भने बसाल्नु पर्यो, होइन भने उता पर पर जाओ भन्नु पर्यो। सकेसम्म त्यसो गर्दाखेरि शान्ति हुन्छ, खैला बैला हुँदैन, अलि पर बसेर पनि कथा सुन्न त मिलिहाल्छ। बोल भक्तवत्सल भगवानको।
जय हो।
अब तलकालाई शान्त बस्न भनिसकेपछि मञ्चमा बस्नेहरूलाई त मैले धेरै अनुरोध पक्कै गर्नै पर्ने हो। त्यसपछि राजा रिसाए माथिबाट, ए तिमीहरूलाई मृत्युदेखि डर छैन, राजा पालकीमा बसेको छ, के अर्लङ अर्लङ हल्लाको, लड्यो भने के हुन्छ? अनि त्यसपछि तिनीहरूले भने अयम अधुनैव नियुक्तोपि न द्रुतम व्रजति, यो ढिलो ढिलो गर्छ, हेर्नुहोस् हामी त छिटो छिटो हिँडेका छौँ, यो ढिलो ढिलो हिँड्छ, कहीँ कमिला देखे फड्किन्छ, यसले गर्दा यो नयाँ हो महाराज, हामी चारजना थियौँ, एउटा बिरामी भएर यसलाई फेरेको मात्रै हो। राजाले यसो हेरे, बिचरा कति पातलो, ज्यान हट्टाकट्टा थियो। राजाले जिस्काएर भने, नाति पिवा, कठै हेर ज्यान बुढो, जरसाच उपद्रुत, कठै बुढेसकाल लागेको, हात गोडा खिएको, कठै खाने बेला घराड धप्पा यस्ता पातला रहेछन् बिचरा, कसरी बोक्थे, गाह्रो भयो होला नि बिचरालाई भनेर राजाले जिस्काए। चुप लागेर बस्नुभयो एकछिन। त्यसपछि राजाको व्यङ्ग्य सुनेर चुप लागेर बसे। फेरि अगाडि बढ्यो पालकी। फेरि एकछिनपछि त्यस्तै हुन्छ, बाटामा कमिला आइपुगे हिँडे, कमिला त कुचेर मार्नु भएन भन्दै फुट्ट फर्किन थाले। फेरि राजा रिसाए। अब भन्दैछन्, मर्न मन लाग्यो कि तँलाई के हो, यत्रो हट्टाकट्टा शरीर छ, यति बोक्न सक्दैनस् पालकी? राजाले बेसरी गाली गरे। अब त्यसपछि के लाग्यो भन्दाखेरि, यद्यपि म आजसम्म लुकेर संसारका अगाडि नदेखिने नचिनिने भएर बसेको छु, तर आज मैले काँधमा बोकेको छु राजालाई। सन्तले जसलाई काँध हालेर हिँड्छन् त्यसको पनि कल्याण भएन भने त सन्त हुनुको महत्व के रह्यो? यसको आज कल्याण गर्नै पर्यो भनेर सोच्नुभयो र भन्न थाल्नुभयो, तयोदितं वियक्तमविप्रलब्धं भर्तु समे स्यात् यदि वीरभारः गन्तुर्यदि स्यादखिलं यमद्वा पीवेति राशौ न विदां प्रवाद, पीवेति राशौ न विदां प्रवाद। अब यहाँ जडभरतले जे उपदेश दिनुभएको छ रहुगणलाई, यो विशेष 7 दिन लगाएर सुन्नुपर्ने जस्तो मिठो कथा छ। अब हामीसँग समय कम छ, तथापि म संकेतका रूपमा भन्छु। हे राजा, तिमीले मलाई मोटो त भन्यौ, मोटो के हो? मोटो म त होइन नि, मोटो त शरीर हो। पिबा भनेको मोटो। पिबा कसलाई देखेर भनेको? यो मासुको थुप्रोलाई देखेर भनेको होला मोटो भनेर। म त मासुको थुप्रो होइन, यो मासुको थुप्रोभित्र बसेर मासुको थुप्रोलाई चलाउनेवाला हुँ म त। स्थूलता, कृशता, आधि, व्याधि, क्षुत्तृण भयम, कलिरिच्छा, जराच, बुढेसकाल लाग्नु, जवानी हुनु, खिनु, लड्नु, भाँचिनु, यो त शरीरको धर्म हो। यो खिरहँदाखेरि पनि नखिने भित्रको वस्तु हुँ म। कसलाई देखेर जिस्काइरहेको छौ तिमीले? कसलाई देखेर गाली गरेको? त्यो सुनिसकेपछि त पाल्कीबाट हाम फालेर, महाराज मैले सत्सङ्गमा गएर गुरुबाट जे कुरा सुनिरहेको थिएँ त्योभन्दा उच्च कोटिको कुरा तपाईँबाट सुने। यसो देखिसकेपछि यहाँ ढाडमा जनै देख्नुभयो, ओहो यस्ता ब्राह्मण देवतालाई मैले बोकाएको रहेछु पाल्की। खुट्टा ढोक्दै भन्न थाल्नुभयो, मबाट गल्ती भयो। कस्तम निगूढ चरसी द्विजानाम, यस्तो विद्वान ब्राह्मण भएर पनि लुकेर थाहा नपाए जस्तो गरेर हिँड्नुहुन्छ, परिचय दिनुहोस्। मैले नबुझेर हजुरलाई अपमान गरेँ, तर एउटा प्रश्न मेरो मनमा आइरहेको छ, सोधौँ? सोधौँ। स्थाल्यग्नितापात् वयसोधितापः तत्तापतस्तण्डूलगर्भरन्धे देहेन्द्रिया स्वाशय सन्निकर्षात् तत्संसृति पुरुष स्यानुरोधा। राजाले प्रश्न के गर्छन् भने उदाहरण दिएर प्रश्न गर्छन्, हे महाराज, हामीले खाना पकाउँदा पहिले के गर्छौँ? आगो बाल्छौँ। त्यो आगो कसमा सल्किन्छ? दाउरामा। पहिले आगो मात्रै तातो थियो, त्यसपछि के तातो भयो? दाउरा। दाउराको उष्णताले के तात्छ फेरि? भड्डु, कसौडी। कसौडी तातेपछि के तात्छ? कसौडीमा रहेको पानी। पानी तातिसकेपछि के तात्छ? चामल। त्यसपछि त्यो भात बन्छ। त्यस्तै किन भन्दाखेरि एकअर्कामा यिनीहरूको संयोग छ, कन्जङ्सन छ एउटा। यस्तै गरी त्यो आत्मा तपाईँको शरीरभित्र छ कि छैन? छ। त्यो आत्मासँग मन जोडिएको छ कि छैन? छ। मनसँग इन्द्रिय जोडिएको छ कि छैन? छ। त्यो इन्द्रियसँग शरीर जोडिएको छ कि छैन? छ। भने शरीर मोटो हुँदाखेरि तिमी मोटो भयो भन्न किन मिल्दैन? तिमी मोटो हो भन्दाखेरि तपाईँ किन डराउनु भयो? शरीर मोटो हुँदाखेरि त्योसँग सम्बन्धित आत्मालाई लिएर पनि मोटो भन्दाखेरि के समस्या हुन्छ? उदाहरण दिएर सोध्नु। अकोविद कोविद वाद वादान। मूर्ख भएर पनि विद्वानका जस्ता कुरा गर्न सिपालु रहेछौ, तर रहन चाहिँ तिमी मूर्खै रहेछौ भन्नुभयो राजा। किन? उदाहरण मिलेन तिम्रो। तिमीले जति पनि उदाहरण दियौ ती सावयव वस्तुहरूको, कुनै पनि वस्तु जसलाई अवयवहरूमा पार्टिकलहरूमा टुक्र्याउन मिल्छ, त्यस्ता वस्तुहरूको बीचमा जुन संयोग हुन्छ त्यो संयोगले चाहिँ संयोगी द्रव्यलाई असर गर्छ। उदाहरणका लागि पानी तातेपछि चामल तात्यो, पानी उम्लेपछि त्यसले चामललाई पनि पकायो। किन? पानी पनि अनेक अवयवहरूमा विभक्त हुन सक्ने वस्तु हो, चामल पनि अनेक अवयवहरूमा त्यसका पार्ट पार्ट छुट्याउन मिल्छ, त्यसका पार्टिकल एलिमेन्ट्सहरू हुन्छन्। तर आत्मा कस्तो चिज हो? आत्मालाई कति भागमा टुक्र्याउन मिल्छ? आत्मा अविभाज्य वस्तु हो, अनवयव निरवयव वस्तु हो। त्यो वस्तुको दृष्टान्त आगोसँग दिँदाखेरि कुरा मिलेन। शरीर जतिसुकै मोटो होस्, आत्माको परिणाममा तलमाथि हुँदैन। शरीर रोगी होस्, शरीर स्वस्थ होस्, बुढो होस्, बच्चा होस्, आत्मामा कुनै पनि फरक आउँदैन। यसरी सम्झाइसकेपछि अझै प्रश्नहरू गर्नुहुन्छ। यहाँ लामो संवाद छ र अन्तिममा के भन्नुहुन्छ भने, हे राजा, तिमी त राजा हौ भनेर बसेका छौ, शत्रुहरूसँग लड्छौ होइन? तिम्रो शत्रु के हो थाहा छ? भ्रातृव्यमेन तददभ्रवीर्यम् उपेक्षया धितमप्रमत्तः। तिम्रो शत्रु त के हो? तिम्रो मन हो। संस्कृतमा भ्रातृव्य शब्द छ। भ्रातृव्य भनेको चाहिँ सामान्य रूपमा भतिजोलाई भन्नुपर्ने हो, तर होइन, शत्रु भन्ने अर्थमा भ्रातृव्य शब्दको प्रयोग छ। तिम्रो शत्रु हो मन। यसरी दुःख दिएको छ तिमीलाई। त्यो कस्तो छ फेरि? संसारका अरू जति पनि शत्रु छन् ती त कम कम शक्तिशाली होलान्। अदभ्रवीर्यम, अत्यन्तै शक्तिशाली छ तिम्रो मन, तिमीलाई जितिरहेछ। फेरि शक्ति बढिरहेको छ। केले गर्दाखेरि? उपेक्षाले गर्दाखेरि। ए जेसुकै गरोस् मनले भनेर छोडिदिँदाखेरि यसको शक्ति बढेको, उपेक्षया अध्येधितम, अत्यन्तै बढिरहेको छ। कहिलेकाहीँ ए जेसुकै होस् भनेर छोडिदियो भने गन्धे झार कसरी मौलाउँछ? खेत खन्ने जोत्ने गरिएन भने जसरी गन्धे झार फैलिन्छ, त्यस्तै गरी उपेक्षा गरेका हुनाले यो मन अझै बलियो बलियो हुँदै गइरहेको छ। त्यसैले यसलाई जित्ने हो भने विशेष खालको अस्त्र चाहिन्छ। के अस्त्र चाहिन्छ? हरेर गुरु शरणोपासनास्त्रो।
अस्त्र छन्, दुईवटा हातमा लिएर च्याट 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 त्यो मनरूपी शत्रुलाई काट्नुपर्छ। के हो? भगवत शरणागति र गुरु कृपा। भगवानको चरण र सद्गुरुको चरणको उपासना रूपी अस्त्र लिएर गयो भने त्यस्तो मनलाई चटाचट पार्न सक्छौ, तिम्रो वशमा लिन सक्छौ। त्यसलाई नमार्दा के हुन्छ? जहि व्यलीकम स्वयमात्ममोषम। यो शत्रु कस्तो छ थाहा छ? अरू शत्रुहरू त जित्छन् र कब्जा गर्छन् राज्यमा। यो शत्रु कस्तो छ? यसले त चोर छ अरे। आत्मानं मुष्णाति, मुषस्ते धातु छ, तिम्रो आफैलाई चोरिदिन्छ अरे। तिम्रो जुन स्वरूप हो, तिम्रो जुन सच्चिदानन्द स्वरूप हो, त्यसलाई चोरेर काम क्रोध लोभमय बनाइरहेको छ। तिमीलाई नै चोरेर तिमी नै नहुने जस्तो बनाइदिएको छ। ख्याल गर्नु, तिमीले लड्नुपर्ने शत्रु यो हो। राजा हुँ भनेर अर्काका श्रीमतीहरूको सिउँदो उजाड्नु पर्दैन। तिमीले जित्नुपर्ने शत्रु भनेको त तिम्रो मन हो, त्यसैलाई जित। बोलो भक्तवत्सल भगवानको। यसरी मिठो मिठो कुराहरू यहाँ भन्नुभएको छ। त्यो कुरा हामीले यहाँ धेरै त भन्न सक्दैनौँ, संक्षेपमा यी कुराहरू संकेत गरियो। अब यसपछि भवाटवीको वर्णन छ। यो संसार रूपी जंगल कस्तो छ भनेर यहाँ वर्णन छ। संसार रूपी जंगलमा कहिलेकाहीँ डाकुहरू आउँछन्, कहिले खोला तर्नुपर्छ, के हुन्छ कसो हुन्छ, यसबाट पार पाउने कसरी हो, यो वर्णन गर्नुहुन्छ। खगोल भूगोलको वर्णन छ, भुवनकोशको वर्णन छ। अब भरतका अन्य वंशहरूको पनि यहाँ वर्णन छ। भारत वर्ष भने जस्तै अन्य किम पुरुष वर्षहरूको पनि वर्णन छ। अतल वितल सुतल तलातल रसातल पातालहरूको वर्णन छ। भूर्लोक भुवरलोक स्वर्लोक जनलोक महलोक तपोलोक सत्यलोकको पनि यहाँ वर्णन छ। यसरी भूगोल खगोल आदिको सम्पूर्णको वर्णन छ। अब यी कुराहरू सुन्दै गरौँला। यसरी पञ्चम स्कन्धका मूल मूल कथाहरू सक्ने क्रममा अन्तिममा नरकहरूको वर्णन गर्नुहुन्छ। यहाँ 21 प्रकारका नरकहरूको वर्णन छ। आमाबुवाहरू सुन्ने हो भने हृदय काँप्छ। हामीलाई शास्त्रले नरकहरूको डर देखाउँछ। यदि आमा बुवाको सेवा गरेन भने फलानु नरकमा जानुपर्छ है, त्यहाँ गएर तातेको तेलमा तिमीहरूलाई डुबाउँछन् भनेपछि आमा बुवाको सेवा त गर्छ नि मान्छेले, डरले भए पनि। भित्रबाट श्रद्धा उत्पन्न भएर गर्यो भने त गर्यो, तर शास्त्रले बेला बेलामा डर देखाउँछ। त्यो डर भएन भने मान्छे सत्कार्यमा लाग्दैन। वास्तवमा नर्कहरू भनेका के हुन् भने धोबीघाट जस्ता हुन्। हामीले कपडा धुनका लागि वासिङ मेसिन घरमा राखेका हुन्छौँ, कसैले हातले पनि धुन्छौँ। वासिङ मेसिनले धेरै मैला कपडा चाहिँ धुँदैन। आज लगाए आजै राखिदियो भने त पसिना पखाल्ने काम गर्छ। साह्रै मैलो भयो भने धोबी कहाँ पठाइदिनुपर्छ। धोबीले खोलाका किनारमा लगाएर ड्याम ड्याम हानेपछि ती कपडाहरू जस्ता मैला भए पनि सफा हुन्छन्, लाउन यो। यदि हामीले हृदय रूपी कपडालाई यही बेला बेलामा पखाल्दै पखाल्दै सफा गर्दै गऱ्यौँ भने धोबीघाटमा जानु पर्दैन। यदि हाम्रो मनरूपी च्यादर सफा भएन भने, धेरै मैलो जकडियो भने चाहिँ फेरि नरक रूपी धोबीघाटमा लान्छन्। लैसकेपछि धोबीले कपडाको माया गर्दैन नि, फेरि मजाले ड्याम ड्याम पिट्न थाल्छ। त्यस्तै हो यो नरकहरू भनेका हाम्रो सुधारका लागि प्रयासहरू गरिएका हुन्। भगवानले कृपाका लागि त्यो गर्नुभएको हो। एउटा विशेष कथा छ, असाध्यै राम्रो कथा छ। यसको म संक्षेपमा यहाँ प्रतिपादन गर्छु। त्वष्टा नाम गरेका एकजना ऋषि हुनुहुन्थ्यो। त्वष्टा ऋषिले त्रिशिरा नाम गरेका एकजना बालकलाई जन्म दिनुभयो। त्रिशिराको अर्को नाम थियो विश्वरूप। त्रिशिराका तीनवटा शिर थिए, तर स्वभाव कस्तो थियो? अलि दुष्ट स्वभाव थियो।
खाने के पिउने के नियन्त्रण थिएन, जे पनि खाएको छ, जे पनि पिएको छ, जे पनि बोलेको छ। मुख के का लागि हो? मिठो वचन बोल्नका लागि हो। तर अर्कालाई गाली गर्न, अर्काको निन्दा गर्नलाई प्रयोग भयो भने वाणी व्यर्थ हुन्छ। हाम्रो खानपिन कस्तो हुनुपर्छ? अरूलाई दुःख दिएर काटमार गरेर बनेका वस्तुहरू हाम्रो मुखमा हाल्नु हुँदैन। सडेर कुहिएर बन्ने वस्तुहरू पनि हाम्रा मुखभित्र हाल्नु हुँदैन। शुद्ध वस्तुहरू मात्रै हाम्रा मुखमा पर्नुपर्छ। तर त्रिशिराको स्वभाव कस्तो थियो? जे पनि खाने, जे पनि बोल्ने, त्यस्तो स्वभाव थियो। त्यो देखिसकेपछि स्वर्गका देवताहरूले सोचे, कस्तो अनौठो मान्छे, तीनवटा शिर छ। अनि ऋषिको छोरा, ऋषिले के भन्नुभयो भने, बाबु तपस्या गर्न जाऊ, तपस्या गरेर शक्ति सञ्चय गर। स्वर्गका देवताहरूले सोचे, यस्ता दुष्टहरूको हातमा शक्ति भयो भने तहस नहस हुन्छ। दुष्ट छ तर कमजोर छ भने धेरै समस्या पर्दैन। दुष्ट छ देशको शासक बनेर बसिदियो भने के हुन्छ? आज हाम्रो देशको अवस्था त्यस्तै छ। त्यसैले स्वर्गका देवताहरूले सोचे, यसको हातमा शक्ति पर्यो भने व्यवहार यसको दुष्ट छ, यसले सम्पूर्णलाई दुःख दिन्छ भनेर तपस्या गर्न लागेका बेलामा इन्द्र आएर त्यसको वध गरिदिनु भयो। इन्द्रसित रिस उठ्यो कसलाई? ऋषि त्वष्टालाई, जसको छोरो थियो त्रिशिरा, तीनवटा शिर भएर त्रिशिरा भयो। संस्कृतको त्रिबाट अङ्ग्रेजीमा थ्री, संस्कृतमा त्रि शब्द छ, इङ्ग्लिसमा के छ? थ्री। त्रिशिरा भनेको थ्रीवटा शिर भएको भनेको। अनि त्यसपछि त्वष्टा ऋषिले सोच्नुभयो, इन्द्रसँग बदला लिनुपर्ने हो, स्वर्गका सम्पूर्ण देवताहरूसँग बदला लिन्छु भनेर जानुभयो। एउटा यस्तो यज्ञ आरम्भ गर्नुभयो, स्वाहा स्वाहा भनिरहँदाखेरि, त्यो हवन गरिरहँदाखेरि त्यो हवन कुण्डबाट एउटा बच्चा निस्क्यो। अनि मन्त्र भन्नुभयो, इन्द्रशत्रु विवरधस्व, इन्द्रशत्रु विवरधस्व, हे इन्द्रलाई मार्न सक्ने मेरो सन्तान तिमी उत्पन्न हौ, बढ्दै जाऊ। त्यो मन्त्रको अर्थ हो। संस्कृत व्याकरण यति सुसंस्कृत र व्यवस्थित भाषा हो, व्याकरण हो, अलिकति पनि अक्षर तलमाथि भयो भने अर्थ बिग्रन्छ, स्वर तलमाथि भयो भने अर्थ बिग्रन्छ। इन्द्रशत्रु भन्ने शब्दमा स्वरमा तलमाथि भयो, हुनुपर्ने अन्तोदात्त थियो, आद्युदात्त भयो। स्वर तलमाथि हुँदाखेरि अर्को अर्थ निस्क्यो। के अर्थ निस्क्यो? इन्द्रले जसलाई मार्नेछन् त्यस्तो सन्तान तिमी उत्पन्न भौ, बढ भन्ने अर्थ निस्क्यो। ऋषिले त स्वाहा स्वाहा गर्दै जानुभएको छ, मन्त्र पढ्दै जानुभएको छ। फल के हुनु पर्थ्यो? इन्द्रलाई मार्नेवाला जन्मनु पर्थ्यो, तर इन्द्रले पनि जसलाई मारिदिनेछन् त्यस्तो जन्मिने भयो। त्यसैले एउटा कुरा ख्याल के गर्नुपर्छ भने आमा बुवाहरू, हाम्रा घरमा पूजा गर्न आउने पण्डितजीले थोरै तलमाथि मन्त्र भनिदिनु भयो भने के हुन्छ? उल्टो फल मिल्न सक्छ। त्यसो भए के गर्ने त? हामीले त पढेका छैनौँ, जानेका छैनौँ, पण्डितले शुद्ध पढे कि अशुद्ध पढे कसरी थाहा पाउने? त्यसो हो भने आफ्ना छोराछोरीलाई संस्कृत पढाउने, बुझ्नुभयो? ताकि तपाईँले त घरमा पण्डितलाई बोलाइदिनु भयो, बोलाइसकेपछि पण्डितजीले स्वाहा स्वाहा गर्नुभएको छ। अब देवतालाई स्वाहा हो कि यजमानकै स्वाहा हो के थाहा? गाउँ गाउँमा योग्य पण्डितहरू पनि चाहिन्छन्। त्यसका लागि आफ्ना सन्तानहरूलाई संस्कृत गुरुकुलहरूमा पठाउनुपर्छ। अहिले एकछिनपछि स्वामीजीहरू आउनुहुन्छ, बिचमा यहाँ स्वामीजी हुनुहुन्छ, उतापट्टि स्वामीजी हुनुहुन्छ, यी दुईटा आसनीहरूमा स्वामीजी आउनुहुन्छ एकछिनपछि। उहाँ स्वामीजीहरू राष्ट्रसन्त स्वामी परमानन्द सरस्वतीजी महाराजका सुयोग्य उत्तराधिकारीहरू हुनुहुन्छ। आजीवन ब्रह्मचर्यमा बसेर सानैदेखि जङ्गलमा जाने, तपस्या गर्ने, गुरु सेवा गर्ने गरेर विवाहको बन्धनमा नफसेर सन्यासको मार्गमा लागेर हजारौं लाखौं व्यक्तिहरूलाई शिक्षाको ज्योतिले प्रकाशित गर्नुभएको छ। स्वामीजीहरूको आगमन हुँदैछ। सबैजना आफ्नो ठाउँबाट उठिदिनु होला र तालीले स्वागत गरौँ। उठिदिनु सबैजना एकचोटि, स्वामीजीहरू आइसक्नु भएको छ। स्वामीजीहरूको आगमनमा सबैले स्वागतका लागि एकपल्ट जोरदार तालीले स्वागत गरौँ। म जय शिव शङ्कर भन्छु, हजुर जय शिव शङ्कर, जय जय शिव शङ्कर, जय शिव शङ्कर, हर हर महादेव, हर हर महादेव, हर हर महादेव, जय शिव शङ्कर, जय शिव शङ्कर, हर हर महादेव। स्वामीजी महाराज को सद्गुरुदेव भगवान। आदरणीय यस यज्ञका आयोजक महानुभावहरूलाई सकेसम्म कहाँ कहाँ वैकल्पिक व्यवस्थाहरू हुन सक्छन् खोजिदिनु होला। यहाँ मान्छेहरूको
नारायण नारायण
नारायण नारायण नारायण,
श्रीमन्नारायण नारायण नारायण
भजमन नारायण नारायण नारायण,
भजमन नारायण नारायण नारायण
भजमन नारायण नारायण नारायण,
भजमन नारायण नारायण नारायण
श्रीमन नारायण नारायण नारायण,
श्रीमन्नारायण नारायण नारायण
श्रीमन नारायण नारायण नारायण,
श्रीमन्नारायण नारायण नारायण
श्रीमन नारायण नारायण नारायण,
श्रीमन्नारायण नारायण नारायण
श्रीमन नारायण नारायण नारायण,
श्रीमन्नारायण
श्रीमन नारायण नारायण नारायण,
श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण नारायण
श्रीमन नारायण श्रीमन नारायण नारायण नारायण,
श्रीमन्नारायण नारायण नारायण
नारायण नारायण नारायण।
श्रीमन्नारायण नारायण नारायण
तपाईहरुको आवाज सुनिएको छैन है।
श्रीमन्नारायण नारायण
श्रीमन नारायण नारायण,
श्रीमन्नारायण नारायण
आवाज आएन, कति राम्रो। श्रीमन नारायण नारायण नारायण, श्रीमन नारायण नारायण नारायण, श्रीमन नारायण
नारायण नारायण
श्रीमन नारायण श्रीमन नारायण नारायण नारायण, श्रीमन नारायण नारायण नारायण,
श्रीमन्नारायण नारायण नारायण
श्रीमन नारायण नारायण नारायण,
श्रीमन्नारायण नारायण नारायण
श्रीमन नारायण नारायण नारायण, श्रीमन नारायण नारायण नारायण, श्रीमन नारायण नारायण नारायण,
नारायण नारायण
श्रीमन नारायण नारायण नारायण, नारायण नारायण, श्रीमन नारायण नारायण, श्रीमन नारायण नारायण नारायण
श्रीमन्नारायण नारायण।
नारायण, लक्ष्मी नारायण भगवान। बोलो भक्तवत्सल भगवान को, आनंद कंद भगवान को। अब एकैछिन अत्यन्त देवताहरू भगवान नारायण कहाँ जानुभयो र भगवान नारायणले विशेष नारायण कवचको उपदेश गर्नुभयो, जसको पाठ मात्रले पनि अन्य विपदाहरूबाट मानिस बच्न सक्छ। अब प्रसङ्ग लामो छ, म संक्षेपमा भन्दैछु। त्यो वृत्रलाई मार्नका लागि यस्तो विशेष अस्त्र चाहिन्थ्यो। कहाँबाट त्यो अस्त्र बनाउनु? त्यस्तो बलियो अस्त्र कहाँबाट बनाउनु? वज्र बनाउनु पर्यो। त्यसका लागि महर्षि दधीची कहाँ गइयो? दधीची ऋषिलाई गएर देवताहरूले भने, दधीची ऋषिले तपस्या गरेको ठाउँको नाम के हो थाहा छ तपाईँहरूलाई? दैलेख। योगी नरहरिनाथ भन्नुहुन्थ्यो, दधीची ऋषिले तपस्या गरेको लेख भएर दधि लेखबाट दैलेख भएको। दधीची ऋषिलाई गएर प्रार्थना गर्दाखेरि, ए मेरो हड्डीको प्रयोग गरेर यदि वज्र बन्न सक्छ भने म तयार छु। आफ्नो शरीर दान गर्नुभयो, सशरीर जिउँदो छँदा नै देवताहरूले त्यही हड्डीबाट वज्र निर्माण गरे र अब भयङ्कर युद्धको तयारी भयो र नारायण कवचको अभिमन्त्रण गरेर त्यो वज्रको अग्रभागमा भगवान नारायणको पूजन गरियो, स्थापन गरियो र इन्द्रसँग युद्ध आरम्भ भयो। जब देवताहरूको सैनिक, देवताहरूको टुकडी आयो, अगाडि इन्द्र छन्, इन्द्रले हातमा वज्र लिएर हिँडेका छन्, उतातिर वृत्रासुर छन्। वृत्रासुरले देखिसकेपछि यो त वज्र होइन, वज्रको शीर्ष भागमा भगवान नारायण आउनुभएको छ भन्ने देखेपछि वृत्रासुरले 4 श्लोकमा यति मिठो भगवानको प्रार्थना गरेका छन्। त्यो विशद व्याख्या गर्ने समय त हामीसँग छैन, तर पनि म केही संकेतका रूपमा भन्छु। अहं हरे तव पादैकमूल दासानुदासो भवितास्मि भूयः मनस्मरेता सुपतेर्गुणास्ते गृणीतवा कर्म करोतु कायः। भगवान, हे हरि, मलाई अरू केही चाहिँदैन, तपाईको दर्शन त मैले वज्रमा पाएँ, एउटै कुरा माग्छु के तब दासानुदासो भवितास्मि भूयः, म तपाईको सेवक बनौँ यो पनि म चाहदिनँ, तपाईको जसले सेवा गर्छन् तिनीहरूको सेवक बन्न पाऊँ। बार बार मेरो मनले अशुपति प्राणपति तपाईको स्मरण गरोस्, मुखले तपाईको बारेमा केही केही भनिरहोस्, गाइरहोस्, हातले चाहिँ कर्म करोतु कायः। संसारमा जेसुकै काम गरिरहँदाखेरि पनि मुखमा हजुरको नाम जपिरहँ, मनले तपाईलाई स्मरण गरिराखौँ। हे भगवान, तपाईलाई वज्रमा त मैले देखेँ, तर सशरीर प्रकट भएर मलाई दर्शन दिनुहोस्, किन तपाईको दर्शनका लागि म व्याकुल भएको छु। उदाहरण दिएर भन्छ, जसरी एउटा वृक्षमा पक्षी छ, पक्षीका साना साना बच्चाहरू बचेराहरू छन्, त्यो बचेराहरूले भोक लाग्दाखेरि उडेर चारो खोज्न गएको आफ्नो आमालाई या बुवालाई जसरी सम्झन्छन्, जसरी देख्नका लागि लालायित हुन्छन्, त्यस्तै गरी म तपाईलाई देख्नका लागि लालायित भएको छु। त्यति मात्रै होइन, जसरी बाछोलाई घरमै छोडेर गाईलाई जंगल लिएर गइयो भने त्यो भोकले तिर्खाले आत्तिएको बाछोले जसरी आफ्नी आमालाई स्मरण गर्छ, त्यति मात्रै होइन, प्रियं प्रियेव व्युषितं विषण्णा मनोरविन्दाक्ष दिदृक्षते त्वा। हे कमललोचन भगवान, तपाईलाई म त्यसरी नै देख्न चाहिरहेको छु। मिलनको त्यस्तो उत्कण्ठा छ, जसरी भर्खरै सानो उमेरमा विवाह भयो, घरको केही क्रियाकलाप जानेको छैन, सासू के हो थाहा छैन, देवर के हो थाहा छैन, जेठाजु के हो थाहा छैन, त्यो अवस्था कि भर्खरै विवाह भए कि म 2 दिनपछि आउँछु है भनेर ढाँटेर पति परदेश गए। तेस्रो दिनबाट त्यो नवविवाहित सुकन्याको हृदयमा पतिको दर्शनका लागि जुन उत्कण्ठा हुन्छ, त्यति नै उत्कण्ठाका साथ म तपाईँको दर्शनका लागि अभिलाषी भएर बसेको छु।
हे भगवान, मलाई केही चाहिएर होइन, स्वर्ग चाहिएको पनि होइन, न योग सिद्धि र पुनर्भवम वा, मलाई त मोक्ष पनि चाहिँदैन। समञ्जसत्वा विरहय्य कांक्षे, तपाई चाहिएको हो भगवान, तपाईबाट केही चाहिँदैन, मलाई तपाई चाहियो। यसरी त्यो राक्षस कुलमा उत्पन्न भएको वृत्रले जब भगवानको स्तुति गर्छ, भगवानले सोच्नुभयो ठिक छ, यसको उद्धार म गरिदिन्छु। तथापि इन्द्र लड्नका लागि आएका थिए। इन्द्रलाई ठुलो मुख गराएर आ गरेको थियो वृत्रासुरले। इन्द्र भित्रै पुगे र एक वर्षसम्म लगातार पेटभित्रबाट छेडेको छेडै गरेर इन्द्र भगवान बाहिर निस्कनुभयो। यसरी वृत्रासुरको वध त भयो, तर भगवानको स्मरण गरेर युद्ध गरेका हुनाले उसको पनि कल्याण भयो। बोलो भक्तवत्सल भगवानको, आनन्द कन्द भगवानको। अब सप्तम स्कन्धमा हामी प्रवेश गर्दैछौँ। आउनुहोस्, एउटा सानो छोटो भजन सुनेपछि हामी सप्तम स्कन्धमा प्रवेश गर्नेछौँ।
उनै हरिका जगतैभरिका, हामी त उनै हरिका, जगत उनै हरिका, जगतैभरिका, हामी त उनै हरिका, जगतैभरिका, हामी त उनै हरिका, जगतैभरिका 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 हामी त उनै हरिका, हरिका, जगतैभरिका हामी त उनै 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 हरिका।
मैले हात उठाएर ताली बजाएर
हे सबै लोभ मोह एकताको भावनामा उनमै चित्त लाउँ, हामी त उनै हरिका, जगतैभरिका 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 हामी त उनै हरिका, हरिका, जगतैभरिका हामी त उनै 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 हरिका, हरिका हरि।
माया गर्नुभएको हो कि राक्षसहरूलाई असुरहरूलाई अलिकति पक्षपात पो गर्नुभएको हो कि भनेर प्रश्न सोध्नुभयो सुतजीले। शुकदेव भन्नुहुन्छ त्यस्तो होइन, त्यस्तो हुन्थ्यो भने त प्रहलादलाई किन कृपा गर्नुहुन्थ्यो? प्रहलाद भनेको को हो? उसको कथा मलाई सुन्ने इच्छा भयो भनेपछि अब शुकदेव भगवान संक्षेपमा यहाँ प्रहलादको कथा भन्नुहुन्छ। जय र विजय जब पृथ्वीमा आउनुपर्ने श्राप परेको थियो, सत्ययुगमा तिनी दुवै हिरण्याक्ष र हिरण्यकशिपुका रूपमा जन्म लिएका थिए। हिरण्याक्षको कथा त हामीले वराह अवतारको प्रसङ्गमा सुन्यौं, अब हामी हिरण्यकशिपुको कथा सुन्छौँ।
एकादेशमा एउटा राजा थिए हिरण्यकशिपु, राक्षसको कुलमा जन्मिएका थिए। अब राजा नै भए पनि कुल अनुसारको अलिअलि स्वभाव आउँछ। तपस्या गर्न गए भगवान ब्रह्माको। भगवान ब्रह्मा प्रसन्न हुनुभयो। प्रसन्न भएर वर माग बाबु भन्नुभयो। एउटा अनौठो वर माग्यो त मान्छेले, के भनेर माग? भगवान मलाई कहिले मर्नु नपरोस्। ब्रह्माजीले भन्नुभयो नमर्ने वर त दिन्न है, अरू केही माग। हिरण्यकशिपुले भन्यो त्यसो भए यसो गरौँ, वर्षमा 12वटा महिना हुन्छन्, ती 12वटा महिना मध्ये कुनैमा पनि नमरौँ, दिनमा पनि नमरौँ, रातमा पनि नमरौँ, सुकेकोले पनि नमरौँ, भिजेकोले पनि नमरौँ, मान्छेबाट पनि नमरौँ, पशुबाट पनि नमरौँ। बडा विचित्रको वर माग्यो। माथि पनि नमरौँ, तल पनि नमरौँ, आकाशमा पनि नमरौँ, जमिनमा पनि नमरौँ, भित्र पनि नमरौँ, बाहिर पनि नमरौँ। ब्रह्माजीले तथास्तु भन्नुभयो। अब ब्रह्माजीले वर त दिनुभयो, भगवान नारायणलाई लाग्यो यस्तो अनौठो वर दिनुभयो, कसरी सम्हाल्ने होला यो मान्छेलाई। नभन्दै ऊ राजा भयो र जति पनि स्वर्गका देवताहरू छन् उनीहरूलाई पनि दुःख दिन थाल्यो। पृथ्वीका समस्त प्राणीहरूलाई अत्याचार गरेर आफ्नो अत्याचारले दमन गर्न थाल्यो। त्यो देखिसकेपछि देवर्षि नारदले सोच्नुभयो, भगवानका भक्तहरू यसका कुलमा उत्पन्न भएनन् भने यसको कल्याण हुनेवाला छैन। यद्यपि भागवतमा यो प्रसङ्ग छैन, तथापि पुराणान्तरहरूमा यो प्रसङ्ग के छ भने कयाधु जो हिरण्यकशिपुकी पत्नी थिइन्, उनीलाई चाहिँ देवर्षि नारदले भगवानको भक्ति गर्ने तरिका सिकाउनु भएको थियो, भगवानको नामको उच्चारण गर्ने विधि सिकाउनु भएको थियो। र एउटा कुरा के संकेत गर्नुभएको थियो अरे भन्दा, यदि तिमी आफ्नो सन्तान असल गुणी भक्त चाहन्छौ भने गर्भाधानको दिनमा हिरण्यकशिपुको मुखबाट कमसेकम 108 पटक भगवानको नाम त जप्न लगाउनुपर्छ। कयाधुले विचार गरिन्, बिहानदेखि बेलुकीसम्म कसरी होला यसको मुखबाट भगवानको नाम निकाल्ने विचार गरिन्। आमाहरूले चाहनुभयो भने बुवालाई भक्त बनाउन गाह्रो हुँदैन भन्ने कुरा यहाँ यो कथाले पनि सन्देश दिन्छ। हो, आमाहरूले सुन्न खोज्नु भएको छ, उतातिर हल्ला भयो अरे है त, उतातिर अलिअलि हल्ला भएको छ, गर्मी भएर होला, थकाइ लागेको होला, सकेसम्म नबोलिदिनु भयो भने आफ्ना लागि त ठिकै छ, अरूका लागि भए पनि नबोलिदिनु भयो भने राम्रै हुन्छ। बोल भक्तवत्सल भगवानको। कयाधुले भनिन्, तपाईँलाई यो पृथ्वीभरि सबभन्दा काम नलाग्ने को लाग्छ? हिरण्यकशिपु। नारायण। किन? त्यो नारायणको बारेमा के कुरा गर्ने, त्यो नारायण कामको छैन। नारायण भन्ने को हुन् खासमा? ए नारायण, नारायण त यस्तो, नारायण त उस्तो। बिहानदेखि बेलुकासम्म भगवानको कुरा काट्न लगाएर 108 पटक मुखबाट नारायण नाम निकाल्यो हिरण्यकशिपुले। र त्यो भगवानको नामको कृपा त्यो दिन रहेको गर्भबाट जुन बालक जन्मियो, ऊ गर्भैदेखि भगवत भक्ति प्रशिक्षण लिएर आएको छ, त्यस्तो जन्मियो। जन्मन त जन्मियो, तर हिरण्यकशिपु के सोच्थ्यो भने पृथ्वीमा देवता छैनन्, ईश्वर भन्ने चिज छैन, भगवान भन्ने कोही छ भने त्यो म मात्रै हुँ। राजा भइसकेपछि, देशको शासक भइसकेपछि ईश्वर छैन, धर्म मान्नु पर्दैन भन्नेहरूको खासै राम्रो गति त हुँदैन। हिरण्यकशिपुले एउटा यस्तो विश्वविद्यालय खोलेको थियो जहाँ भगवान भन्ने कुरै हुन्थेन, धर्मनिरपेक्ष विश्वविद्यालय। यहाँ धर्मका कुरा गर्न पाइँदैन, कबाट कृष्ण भन्न पाइँदैन, कबाट कुकुर भन्नुपर्छ, गबाट गणेश भन्ने होइन, गबाट गधा भन्यो भने ठिक छ, गबाट गणेश भयो भने त फेरि धर्म सापेक्ष भयो, धार्मिक कुराहरू पाठ्यक्रममा राख्नु हुँदैन भनेर सिकाउँछ। हिरण्यकशिपुको जुन विश्वविद्यालय थियो त्यसका कुलपति को थिए? शुक्राचार्य।
शुक्राचार्यका दुईटा छोरा थिए, षण्ड र अमर्क। तिनीहरू त्यहाँका कुल सचिव र उपकुलपति भएर बसेका थिए। त्यहाँ के पढाइन्थ्यो? अन्य भौतिक चिजहरू पढाइन्थ्यो, भगवत भक्ति सिकाइन्थेन। कसरी पैसा कमाउने, कसरी मान्छेलाई ठग्ने भन्ने कुरा सिकाइन्थ्यो। संस्कार सिकाइन्थेन, अनुशासन सिकाइन्थेन। हिरण्यकश्यपुका अरू पनि छोरा थिए, तर प्रहलाद एउटा विलक्षण निस्के। उनलाई चाहिँ कताबाट भगवानको भक्तिको चस्का लाग्यो थाहा छैन, लगेर गुरुकुलमा भर्ना गरेर भने, हे षण्ड अमर्का, मेरो छोरालाई यहाँ छोडेको छु, म 3 महिनापछि आउँछु, छोराले कस्तो पढेको छ हेर्नका लागि। हिरण्यकश्यपु गए, ल बाबु आऊ भनेर बोलाए, काखमा गएर बसे प्रहलाद। ल भन, तिमीले आजसम्म पढेको सिकेको मध्ये सबैभन्दा राम्रो पाठ सुनाऊ। राम्रै पाठ सुनाऊ त, राम्रो सुनाऊ, राम्रो चाहिँ सुनाऊ। राम्रो चाहिँ सुनाऊ भनिसकेपछि राम्रै सुनाउनु पर्यो। तत्साधु मन्ये सुरवर्य देहिना। हे असुरवर्य, हे राक्षस कुलका श्रेष्ठ पुरुष, हे मेरा पिता, मैले त सबैभन्दा साधु, सबैभन्दा असल, सबभन्दा राम्रो चिज एउटै कुरा सिकेँ के घर गृहस्थी भनेको, संसार भनेको त इनार जस्तो रहेछ, त्यहाँ खसेपछि निस्कन गाह्रो रहेछ। त्यसैले सबैभन्दा राम्रो मार्ग त के हो? वनं गतो यत हरिमाश्रयाम। जङ्गलमा गएर भगवान हरिको भजन गर्न पाए, सबैभन्दा जिन्दगीको कल्याणको बाटो त्यही हो। मैले जानेको राम्रो पाठ त यही हो। हिरण्यकश्यपु रिसले रातो रातो भयो, ए यहाँ आऊ, कसले पढाएको शिक्षकहरू यहाँ आऊ। षण्डामरका हात जोड्दै हजुर महाराज भन्दै, के सिकाएको यस्तो? खै यो त हामीले सिकाएको त होइन। ठिक छ, एकचोटिलाई माफ दिए, अब आइन्दा यस्तो हुनु हुँदैन। फेरि 2-3 महिनापछि फेरि हिरण्यकश्यपु आए। आउँदाखेरि प्रहलादले के गर्नुहुन्थ्यो थाहा छ? संह्लाद, अनुह्लाद, ह्लाद, निरोध आदि सबैलाई राखेर, ए साथीहरू हो, हामी लुकामारी त धेरै खेल्यौँ, अब हामी अर्को लुकामारी खेल्नुपर्छ। के हो त्यो लुकामारी भन्दा, लुकामारी त वास्तवमा जीव र परमात्माले खेलेको छ। लुकामारी खेल्दा हामी के गर्छौँ? ए बाबु मलाई भेट्टा भनेर हामी लुक्न जान्छौँ। त्यस्तै गरी भगवानले पनि हामीलाई बनाइदिनु भयो, आफू लुक्न जानु भएको छ। कहाँ लुक्नु भएको छ? हाम्रै शरीरभित्र, हृदयभित्र बसेर लुक्नु भएको छ। त्यसलाई खोजेर ढ्याप पारे पो लुकामारी जितिन्छ। त्यो लुकामारी हो खेल्ने, यस्ता लुकामारी खेलेर हुँदैन भनेर सिकाउनुहुन्थ्यो र साथीहरूलाई राखेर भगवानको भक्ति सिकाउनुहुन्थ्यो। नाट्य सम्राट बालकृष्ण समले प्रहलाद भन्ने एउटा नाटक लेख्नु भएको छ, असाध्यै रोचक र मार्मिक छ। त्यसमा अझै यो कथालाई अझै विस्तारका रूपमा उहाँले आफ्नो मतीले लेख्नु भएको छ। प्रहलाद आफ्ना साथीहरूलाई राखेर भगवानको भक्तिमा डुब्दै गाउँथे रे। त सूर्य हामी हिमका ढिका सब, तलाई पाएपछि पग्लिँदै अब, रुँदै रुँदै अश्रु समुद्र बन्दछौँ, पुगी तमा बादल भई बिलाउँछौँ। सबै भगवानको भक्तिमा लीन छन्। प्रहलादको सङ्ग के हो? एक दिन हिरण्यकश्यप थियो, आज हामी भजन गाउँ भनेर सबैलाई राखेर प्रहलादले भजन गर्न थाल्नु भएको छ। हिरण्यकश्यप यसो झ्यालबाट चियाउँछन्, यो स्कुलमा के पढाइ भइरहेछ त भनेर, भित्र के चलिरहेछ? श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय, श्री राम जय राम जय जय राम,
श्री राम जय राम जय जय राम, जय राम जय जय राम,
श्री राम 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 जय राम यसरी भजन आओ तिमीहरू यता आऊ, शिक्षकहरूलाई बोलाऊ। के सिकायो तिमीहरूले? यही हो सिकाएको। होइन हजुर, हामीले सिकाएको त होइन, यो त घरैबाट सिकेर आएछ कि कसो खै, हामीले त्यस्ता कुरा कहिल्यै सिकाएको छैन। तैँले के सिकिस् भन भनेर छोरालाई भन्यो। मैले त धेरै राम्रा राम्रा कुरा सिकेको छु नि बुवा, आज त उटपट्याङ कुरा भन्दैनस् नि? भन्दैन, राम्रो कुरा भन्छु। के चाहिँ राम्रो कुरा सिकिस् ल भन? मैले 9वटा पाठ असाध्यै राम्रो सिकेँ। के के 9वटा पाठ होला भन? श्रवणं कीर्तनं विष्णोः स्मरणं पादसेवनम् अर्चनं वन्दनं दास्यं सख्यमात्मनिवेदनम्। के हो यो भनेको? पहिलो त सुन्नु, भगवानका कथा जहाँ पाइन्छ त्यहीँ सुन्नु। दोस्रो भगवानको नाम संकीर्तन गर्नु। त्यसपछि भगवानलाई सम्झिनु, स्मरण गरिरहनु, भगवानको चरण सेवा गर्नु, भगवानको पूजा गर्नु, भगवानलाई मुखले स्तुति गर्नु, म भगवानको सेवक हुँ भन्ने भाव राख्नु, म भगवान त मेरो साथी हुनुहुन्छ, भगवान मसँगै खेल्नुहुन्छ, मसँगै नाच्नुहुन्छ भन्ने भाव राख्नु र अन्तिममा भगवानमा सम्पूर्ण आफ्नो स्मरण गर्नु। मैले जानेको 9वटा पाठ यही हो। हिरण्यकश्यपले अब विश्वविद्यालय भङ्ग गरिदिउँ कि तिमीहरूलाई जेलमा हाल्नु भन्न थाल्यो। होइन हजुर महाराज, हामीले यो कुरा सिकाएकै छैनौँ, सिकाएको भए त अरू बच्चाले पनि भन्थ्यो होला। प्रहलादमा नै केही कुरा कमी छ, त्यसो भए यसलाई लगेर मारिदियो। मेरो राज्यमा बसेर नारायणको गुणगान गाउँछ, को त्यो नारायण? पृथ्वीमा एउटै मात्र भगवान छ, त्यो भनेको म हिरण्यकश्यप हो, यसलाई लगेर मारिदियो। सैनिकहरू खटाइए, पहाडबाट खसालियो, खसालेर घर आए। आइपुग्दाखेरि त कोठामा मर्यो होला भनेर फर्केर आएको मान्छे त कोठामा हाँसिरहेछ, खेलिरहेछ। के भयो? कहाँबाट कसले बचायो? जसले गर्भमा बसिरहँदाखेरि तिमीलाई बचाएको थियो, त्यसैले मलाई अहिले बचायो। भएन भनेर खोलामा बगाइदिए। समुद्रशाही भगवानले त्यो जलमा शयन गरिरहेको बच्चालाई मतिरै आउँदै गरेको भन्ठानेर यो मेरै भक्त भनेर उद्धार गरिदिनु भयो। कैयौँ पटक सर्पै सर्पले भरिएको कोठाभित्र थुनिदिए। सर्पहरूले त के देखे, हाम्रा मालिक भनेका शेषनाग हुन्, शेषनागलाई पनि जसले आशीर्वाद दिनुभएको छ, शेषनागले जसको सेवा गरेका छन् त्यस्ता भगवानको भक्त, यसलाई त हामीले डस्न मिल्दैन भनेर उल्टै सेवा गरे। अर्को दिन बिहान ढोका खोलेर हेर्दा जस्ताको तस्तै। भागवतमा त यो प्रसङ्ग छैन, तर पुराणान्तरहरूमा के प्रसङ्ग छ भने ब्रह्माजीबाट वर पाएकी हिरण्यकश्यपकी बहिनी थिइन् होलिका। होलिकाले फकाइ फुलाइ गरेर प्रहलादलाई काखमा लिने, मेरो भाइ, मेरो भतिजो, आओ बाबु आओ भनेर आफू आगोमा गएर बसिन्। ब्रह्माजीबाट वर प्राप्त थियो, आगोमा बस्दा पनि नजल्ने, आगोले नपोल्ने। हेर त बाबु मलाई त पोल्दैन भनेर आगोमा बसेकी, ठुलो आगो बालेर त्यहाँमाथि बसिन्, प्रहलादलाई पनि काखमा लिएर। तर भयो के, भक्तलाई बचाउनका लागि भगवानले आफ्नो प्रतिज्ञा पनि बिर्सिदिनु भयो। ब्रह्माजीले दिएको वर त्यही नष्ट भयो, होलिका जलेर मरिन्, प्रहलादलाई केही पनि भएन। राम नाम जपतां कुतो भयं सर्वतापशमनैक भेषजं पश्यतात मम गात्र सन्निधौ पावकोपि सलिलायते धुना। हे पिताजी, मलाई त आगोमाथि बस्दाखेरि पनि शीतलको अनुभूति भएको छ, खै थाहा छैन हाम्रो फुपूलाई चाहिँ केले जलायो। पावकोपि सलिलायते, भक्तलाई त दुःख।
हुन्छ भनेर भगवानले के गर्नुहुन्छ अरे थाहा छ? तुलसीकृत रामायणमा तुलसीदास लेख्नुहुन्छ, क्षिति जल पावक। जब भगवानको भक्त दुःखमा पर्छ त्यो अवस्थामा के हुन्छ त भन्दा गोपद सिन्धु अनल शीत जलधि सुधारी उपरही आगो छ भने पनि त्यसले शीतलता दिन थाल्छ, विष दिए पनि त्यसले अमृतको काम गर्छ। केही गर्दा लागेन। हिरण्यकशिपुले सोचे अब यसलाई म स्वयं मार्छु। बोल भक्त वत्सल भगवानको। एक दिनको कुरा हो, स्वयं हिरण्यकशिपुले बाबु यहाँ आइज भनेर बोलाए, काखमा राखेर भने, खुब विष्णु विष्णु गर्छस्, त्वायम स्तम्भे न दृश्यते, यो घरका भित्ताहरूमा छ कि छैन तेरो विष्णु? छ। यो खम्बामा पनि छ। छ भने किन देखिँदैन त? भगवानले भक्तको वचनलाई पुरा गर्नका लागि यो स्तम्भमा पनि छ, यो खम्बामा पनि छ, आकाशमा छ, जलमा छ, सर्वत्र व्याप्त छ परमात्मा, यो खम्बामा पनि छ भनिसकेपछि त्यो खम्बालाई फुटालेर भगवान नृसिंह आउनु। बोल नृसिंह अवतार भगवानको।
जय हो,
नृसिंह भगवान जसलाई हामी नरसिंह भन्छौँ, माथिपट्टि सिंहको स्वरूप, तलतिर मान्छे। अचम्म पर्यो के आयो यस्तो स्वरूप। र नृसिंह भगवानले हिरण्यकशिपुलाई आफ्नो काखमा राखेर सिंहका नङ्ग्राहरूले पेट च्यातिदिनुभयो। गोविन्दाय नमो नमः। बोल नरसिंह भगवानको।
जय हो।
मर्नु अगाडि सोध्नु भयो भगवानले, यो मैले नङ्ग्राले मार्दैछु, यो सुकेको हो कि भिजेको हो? दुवै होइन। म मान्छे हुँ कि पशु हुँ? दुवै होइन। यो पुरुषोत्तम मास हो, मलमास, यो 12 महिनाभित्रमा पर्दैन, 12 महिनाभन्दा बाहिर। साँझको बेला थियो, यो दिनको हो कि रातको समय हो? दुवै होइन। ढोकाको, कोठाको ढोका थिम लगेर यो भित्र हो कि बाहिर हो? दुवै होइन। ब्रह्माजीले जे जे वर दिनुभएको थियो त्यो जस्ताको तस्तै हुने गरी हिरण्यकशिपुको पेट च्यातेर नृसिंह भगवानले हिरण्यकशिपुको उद्धार गर्नुभयो। बल भक्तवत्सल भगवानको। र हिरण्यकशिपुलाई मारिसकेपछि भगवान नरसिंहको जुन क्रोध थियो त्यो क्रोधलाई शमन गर्न कसैले सकेनन्। अन्तिममा प्रहलादको स्तुतिबाट भगवान प्रसन्न हुनुभयो र प्रहलादले भगवानलाई स्तुति गरिसकेपछि भगवानले भन्नुभयो वर माग। वर माग भन्दा प्रहलादले के माग्नुभयो थाहा छ? हे भगवान, मलाई कहिल्यै माग्ने इच्छा नहोस्, म कहिले नमागौँ, यही माग्छु भगवान। भगवानले तथास्तु भन्नुभयो र प्रहलादको कल्याण गर्नुभयो। यसरी शुकदेव भन्नुहुन्छ, हे सुतजी, भगवानले देवताहरूलाई मात्रै होइन राक्षसहरूलाई पनि कल्याण गर्नुभयो। जसले जसरी भजन गर्छ त्यसरी नै भगवानले उनीहरूलाई फल दिनुभयो। यसरी प्रहलादजीको राज्याभिषेकको कथा छ। अब यहाँ यति धर्म निरूपण, गृहस्थ सम्बन्धी सदाचार, मोक्ष धर्म आदिको वर्णन छ। यसपछि हामी अष्टम स्कन्धमा प्रवेश गर्नेछौँ। त्योभन्दा पहिले आउनुहोस्, मञ्चका केही कार्यक्रमहरूमा हामी सहभागी हुन्छौँ। बोल भक्तवत्सल भगवानको।
धन्यवाद, आभार।